अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजिसकेको छ अनि म पनि फ्रेस भइसकेको छु। र आज चाहिँ हाम्रो एउटा प्लान रहेको छ, जुन प्लान चाहिँ हाम्रो नजिकैको नर्सरीमा गएर हामी एउटा छोटो मिठो पिकनिक चाहिँ मनाउनेछौँ र त्यसै गरी भव्य रमाइलो पनि गर्नेछौँ र हाम्रो साथीभाइहरू पनि हुनुहुनेछ। र हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। अब डाइरेक्ट तपाईँहरूलाई म पिकनिक लोकेसनमा लिएर जाँदैछु है त। नमस्ते सबैजनालाई, स्वागत छ आजको हाम्रो भिडियोमा है। दुई चार दिनदेखि भिडियोहरू अलिकति कम आइरहेको छ, अब त्यही हो, जाडो बढिरहेको छ अनि हामी चाहिँ जाडो मनाउनका लागि स्पेसल हाम्रो टिम होइन, यहाँ हाम्रो नजिकैको नर्सरीमा, हाम्रो यहाँ चाहिँ नजिकैको नर्सरीमा चाहिँ यसो अलिकति रमाइलो सँगसँगै थोरै पिकनिक जस्तो मनाउँ भन्ने हिसाबले हामी चाहिँ आइपुगेका छौँ है। अनि त्यहाँबाट त्यही हो, जिन्दगीमा हामीले धेरै नभने पनि अलिअलि सुख दुःख बाँड्दै हिँडिरहेका छौँ। हाम्रो यो युट्युबमा हामीले भिडियोहरू बनाइरहेका छौँ। हामीलाई साथ दिनुहुने, हामीलाई हेरिदिनु हुने हजुरहरू सबैजनालाई धेरै धेरै हामी मिस गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ। तपाईँहरूको यस्तै साथ, सपोर्ट, हौसलाको सदैव अपेक्षा गर्दछौँ। र आज चाहिँ हामीले यसो छोटो तपाईँहरूलाई छोटो मिठो एउटा भिडियो लिएर हामीले उपस्थित भएका छौँ है। यो चाहिँ कस्तो भन्दा हामी अलिकति रमाइलो हिसाबले चाहिँ यसो नर्सरीमा आएर चाहिँ यसो खानपिन गर्ने अलिकति चाहिँ त्यो हिसाबले हामी आएका छौँ।
किन नआएको किन?
लेट छ है त। यहाँ अनि साथीहरूले यहाँ फोन गरेर अझै दुई चारजना हाम्रो साथीभाइहरूलाई बोलाइ पनि राख्नु भएको छ।
मान्छे बलिरहेको छ यहाँ, तरकारी रेडी भइसक्यो, नगराज मर्न आँटिसकेको छ बिचरा।
उहाँ चाहिँ अलिकति सामानको अपुग भएको हुँदाखेरि यहाँ सामान लिनका लागि गाउँमा जानुभएको छ।
कतिखेर आइपुग्छ? मान्छे बलिरहेको छ, तिम्रो आइज, हामी त
उहाँहरूलाई फोन गरेर छिट्टो आउनु पर्यो भनेर यहाँनिर चाहिँ फोनमा कुराकानी गरिराख्नु भएको छ।
बस्छ, मुजी एक घन्टा चाहिँ तँलाई पर्खेर बसेँ।
लौ त अब त्यही हो, हामी के के हुन्छ सबै कुरा तपाईँहरूसँग सेयर गरिरहेका छौँ।
अब त्यहीँ उहीँ त अठ्याङ अठ्याङ गर्छ, अनि त तँलाई पर्खेर बस्नु हामी यहाँ।
छोटो मिठो भिडियो हेरेर साथ दिनुहोला।
ल ल ल
छिटो आए पो अनि यहाँ खाएर अनि जाने त, अहिले टाकटुक खाएर हिँडिदिन्छ अनि हामी अनि।
उहाँ तरकारी पकाएर यहाँ दुई दुई थरीको तरकारी यहाँ भुटेर राखेको छ यार।
साथीभाइहरू होइन, आजको वनभोज चाहिँ जे होस् खाइयो पियो रमाइलो हो है, त्यही हो सबैभन्दा ठुलो कुरो चाहिँ। अनि यसो आफ्नो नर्सरीहरू पनि घुमियो है। यता चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो यस्तो खालको यो देख्न सक्नुहुन्छ क्या आकार भएको हाम्रो नर्सरीतिर चाहिँ यस्तो यस्तो खालको पनि पाइन्छ है। यदि विदेशीहरूले भेट्या भएदेखि यस्तो कुराहरूलाई चाहिँ पुरै एकदम आर्ट बनाएर खतरा खतरा सजाउने कुरा बनाउँथ्यो होला है। यस्तो पुरै लठारिएको साँप जस्तो बेरिएको है, यस्तो यस्तो हुन्छ हाम्रो नर्सरीतिर चाहिँ। त्यही हो। अब हामी चाहिँ एकछिनपछि गन्तव्यतिर घरतिर लाग्नुपर्ने हुन्छ। Let's.
A few moments later.
ओहो दाइ,
के छ भाइ?
आमा के गर्नुहुन्थ्यो दाइ? अनि
हे किन मलाई सताउँछौ?
आहा कस्तो मिठो स्वर हो दाइ, अरू सुनाउनु न हौ दाइ, अरू सुनाउनु न यार।
अनि हिजो आज अब त्यस्तै हो, अब क्वालिटीको गानाहरू कसैले खासै त्यति मन पराउँदैनन्, त्यस कारणले गर्दाखेरि अब गीत सङ्ग त्यस्तो आए पनि मलाई त्यति चोइस चाहिँ लाग्दैन क्या गाउन, नभए त गाना धेरै गाउँथेँ म, एकदम बराबर नै हो।
आमा है। अनि आज कताबाट हौ दाइ? अनि
म आज पिकनिक खान आएको थिएँ, पिकनिक खाएर चाहिँ म
अँ
यसमा चाहिँ इङ्ग्लिस
हेर्नुहोस् यो चिज भनेको यसको नाम भनेको नि, यसको नाम चाहिँ भनेको गडेरा माछा भन्छन्। ढुङ्गामा प्रायः जसो पाइन्छ, बलुवामा घुसेर बसेको हुन्छ।
अमेरिका
अनि यसलाई चाहिँ प्राय खानेले खान्छन्, तर मलाई चाहिँ धेरै सही लाग्छ हेर्नुहोस्।
अँ अँ
अनि यो चाहिँ म हेर्नु यसरी खान्छु। यो भनेको किन भनेर बुझ्न सक्नुहुन्छ भनेदेखि, बुझ्न खोज्नुहुन्छ भनेदेखि चाहिँ यो पेटको रोग, पेटको जुन ग्यास हुन्छ यसले जिउँदै निलो भने चाहिँ यसले पुरै ग्यास खाइदिन्छ हेर्नुहोस्।
अँ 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 हजुर हजुर।
अनि हेर्नुहोस् यहाँ
अँ
धेरै युरो डलर दिएर लिएर जान्छ भन्नु नि।
गयो।
ए
यसो पहिला गफको
अब तपाईँको अहिले मलाई पेट दुखिरहेको थियो नि, समथिङ समथिङ राख्नुहोस् न, अब 2-3 घन्टाभित्रमा पिसाब आउँछ, सत्य कुरो।
अँ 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 अँ
पिसाब आएपछि नि अनि एकदम हल्का हल्का हुँदै हुँदै गएपछि चट्टै
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
15 दिनको लागि एकदम चट्टै नै हो।
दाइ त आयुर्वेदिक उसको तपाईँ त वैद्य हो कि क्या हो यार? आयुर्वेद लागेको।
वैद्य चाहिँ होइन, डक्टरी पनि होइन, तर मलाई हल्का फल्का चाहिँ अनुभव छ एकदम नै, एकदम एकदम नै हो।
अँ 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 एकदम
किनभने म गाउँघरमा पनि जडीबुटीहरू पनि त्यो के नाम भन्छ मेरो चाहिँ अमलाहरू भयो, बर्रो हर्रो, यी चिजहरूको चाहिँ मैले पिठो पनि बनाएर राखेको छु, डब्बामा प्याकिङ गरेर बिहान बेलुका तातो पानीमा खाने गरेको छु।
अमला होइन? अँ हजुर। ए
बस त्यही हो।
राम्रो जानकारी दिनुभयो यार दाइले।
हजुर, thank you.